गण्डकी प्रदेश खेलकुद परिषदले हामीलाई सहयोग नगर्दा पनि हामी देश विदेशमा रहनुभएका दाजुभाइहरूको साथ र सहयोगले गर्दाखेरि आज हामी यो फाइनलमा पुग्न सफल भएका छौँ। टाइगर ग्रुपको तर्फबाट बोल्दाखेरि म टाइगर ग्रुपको कोषाध्यक्ष। जापानमा चाहिँ हाम्रो टुर्नामेन्ट हुँदैछ, त्यो खेलमा पनि गण्डकी प्रदेशका अधिकांश भलिबल प्लेयरहरू हामीले जापान लाँदैछौँ। अब आज तपाईँको विनर भइरहेछ, तपाईँलाई म आजै भनिदिन्छु, मेसोबार पनि आजै साझै गण्डकी प्रदेशलाई 2-3 लाख रुपियाँ आउँछ होइन। यो टुर्नामेन्टको लागि मात्रै हामीलाई लगभग 5-6 लाख रुपियाँ, 7 लाख रुपियाँ त हामीलाई आइसक्यो होइन। पूर्ण दर्शक महानुभावहरूलाई हाम्रो सपोर्ट गर्ने सम्पूर्णलाई, मिडियादेखि लिएर सारा तपाईँको आयोजक नेपाल भलिबल सङ्घदेखि लिएर सम्पूर्णलाई म हृदयदेखि धन्यवाद भन्न चाहन्छु।
सम्पूर्णलाई स्वागत छ। नमस्ते सुर्खेत युट्युब च्यानल हेरेर बस्नुहुने सम्पूर्ण दर्शक महानुभावलाई म दीपिका शर्माको तर्फबाट र एनपिएम कपकै दौरानमा छौँ हामीहरू। आजको लास्ट खेल चाहिँ गण्डकी प्रदेश भर्सेस नेपाल पुलिस बीच भएको थियो र सोझो सेटमा गण्डकी प्रदेशले चाहिँ जित हासिल गरिसकेको छ। यसैबीच हामी माझ हुनुहुन्छ गण्डकी प्रदेशका कार्यवाहक अध्यक्ष हरिश्रेष्ठजी हुनुहुन्छ, उहाँलाई हामी स्वागत गर्न चाहन्छौँ। स्वागत छ सर हजुरलाई।
धन्यवाद।
र गण्डकी प्रदेश भन्ने बित्तिकै आम दर्शक महानुभावहरूको यति धेरै क्रेज छ कि गण्डकीको ग मात्रै भन्ने बित्तिकै पनि यति धेरै खुसी हुनुहुन्छ। त्यो माहौल चाहिँ तपाईँहरूबाट पनि कहीँ कतै तपाईँहरूबाट पनि सम्भव भएको छ। कार्यवाहक अध्यक्षको हैसियतले यो गेमलाई पिएम कपलाई चाहिँ के कस्तो रूपमा लिनुभएको छ हजुरले?
धन्यवाद। सर्वप्रथम त म गण्डकी प्रदेशलाई देश विदेश स्वदेशमा रहेर भलिबललाई सहयोग गर्नुहुने सम्पूर्ण दर्शक महानुभावहरू, दाजुभाइ तथा दिदीबहिनीहरूलाई गण्डकी प्रदेश भलिबल सङ्घको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट म हृदयदेखि सम्मान गर्न चाहन्छु।
गण्डकी प्रदेशलाई तपाईँहरूले आफ्नो व्यक्तिगत रूपमा पनि हामी बचाइराख्छौँ भनेर पनि लागिरहनु भएको छ। एउटा व्यक्तिगत खर्चबाट अथवा व्यक्तिगत रूपमा तपाईँहरूले धेरै कुराहरू देश विदेशबाट पनि धेरै माया गर्नुहुन्छ गण्डकी प्रदेशलाई। आज गण्डकी प्रदेश यो ठाउँमा छ त सम्पूर्णको एउटा मायाले नै छ। दर्शक फाइनलमा प्रवेश गर्नुभएको छ, कस्तो लागिरहेछ?
फाइनलमा हामी पब्लिक टिममै दुई टिम गएको छौँ। त्यसमा टिपटप नेपाल, टिपटप हेल्थ नेपाल र गण्डकी प्रदेश गएको छ। त्यसको लागि म के भन्न चाहन्छु भन्दाखेरि राज्यको मातहतमा रहेको त्यस्तो च्याम्पियनसिप नेपाल आर्मी, सशस्त्र एपिएफको सशस्त्र र पुलिस क्लबलाई र विभिन्न अप्रत्यक्ष रूपमा तपाईँको चाहिँ यो हार नबेरिकन हामी विनरै भएर हाम्रो 20 अङ्क प्राप्त गरेर हामी चाहिँ फाइनलमा प्रवेश गरेको छ। यसको लागि मैले अघि नै भने भगवान रूपी दर्शकहरूलाई म हृदयदेखि धन्यवाद दिन चाहन्छु। यो राष्ट्रिय यो गेम भलिबल हो र यो हाम्रो प्रदेश गण्डकी प्रदेश खेलकुद परिषदले हामीलाई सहयोग नगर्दा पनि हामी देश विदेशमा रहनुभएका दाजुभाइहरूको साथ र सहयोगले गर्दाखेरि आज हामी यो फाइनलमा पुग्न सफल भएका छौँ।
र एउटा अर्को कुरा पनि थप्न चाहे, एउटा नेपालकै चर्चित कप टाइगर कपको पनि हजुरहरूले आयोजना गर्दै हुनुहुन्छ, विदेशमा गर्दै हुनुहुन्छ टाइगर कप होइन? अब टाइगर कप चाहिँ सम्पन्न भइसकेको छ। अब चाहिँ तपाईँहरू तर्खरमै हुनुहुन्छ अरे, विदेशमा गर्ने तर्खरमै हुनुहुन्छ अरे टाइगर कप भनेर यसको विषयमा केही भन्न चाहनुहुन्छ?
हो, धन्यवाद। म अब टाइगर ग्रुपको तर्फबाट बोल्दाखेरि म टाइगर ग्रुपको कोषाध्यक्ष र चाहिँ हाम्रो जापानमा हाम्रो शाखा छ। जापानमा हाम्रो चाहिँ लगत्तै भदौको हाम्रो डेट त फिक्स भइसकेको छैन। जापानमा चाहिँ हाम्रो टुर्नामेन्ट हुँदैछ, त्यो खेलमा पनि गण्डकी प्रदेशका अधिकांश भलिबल प्लेयरहरू हामीले जापान लाँदैछौँ।
रूपमा तपाईँहरूले आफ्नो खेलाडीहरूलाई उत्कृष्ट रूपमा अगाडि बढाइरहनु भएको छ र यसपटक चाहिँ विदेशी खेलाडीहरू चाहिँ भित्रिसक्नु भएको छ गण्डकीमा। त्यसै पनि गण्डकी कमजोर त थिएन होइन? आम दर्शक महानुभावहरूको हेराइ, हाम्रो हेराइ सब सम्पूर्णले गण्डकीलाई जुनसुकै हालतमा पनि सहयोग गर्नुहुन्छ र गरिरहनु भएको पनि छ। र विदेशी खेलाडीहरूलाई भित्राउनुको तात्पर्यता हाम्रो खेलाडीबाट अलिकति कमजोर भयो अथवा यसको च्याम्पियन नै बन्नुपर्छ हामी भन्ने एउटा तपाईँहरूलाई लागेर भित्राउनु भएको हो अथवा के छ सर यसमा?
यस्तो हजुरले भनेको जस्तै अब नेपालको चाहिँ तपाईँको चाहिँ लोकल टिममा यो नेपाल भलिबल सङ्घले गरेको चाहिँ यो एउटा ठुलो क्लब च्याम्पियनसिप टुर्नामेन्ट हो। यहाँ राष्ट्रिय अन्तर्राष्ट्रिय इन्टरनेसनल प्लेयरहरू पनि छ। त्यसको कारणले गर्दाखेरि कुनै पनि अब क्लबले त विनर हुनुकै लागि चाहिँ त्यसको लागि यो गरे हुन्छ। त्यसको लागि चाहिँ हामीले चाहिँ विनरै हुने हामीले सोचले नै विदेशी खेलाडीहरू चाहिँ भित्र आएको।
र विदेशी खेलाडीहरू भित्राउँदै गर्दा अब गण्डकी प्रदेश त प्रदेशबाट सञ्चालित छ होइन? तपाईँहरूलाई साथ सहयोग परिषदबाट सरकारवालाबाट साथ सहयोग कतिको छ सर, यो बारेमा भनिदिनुहोस् न।
अब म के भन्न चाहन्छु भन्दाखेरि एउटै मात्र अरू प्रदेशलाई यसमा दुःख लाग्ला होइन। गण्डकी प्रदेश यस्तो हो कि तपाईँको गत वर्ष हाम्रो तपाईँको चाहिँ के अरे एक वर्षमा हामीले 19वटा टुर्नामेन्ट पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म गण्डकी प्रदेशले चाहिँ त्यसको पार्टिसिपेट गरेको थियो र राष्ट्र के अरे हाम्रो गण्डकी प्रदेश खेलकुद परिषदले यो पहिलोचोटि हामीलाई एकैपटक लगानी गर्नुभएको थियो। त्यसपछि कुनै पनि हामीलाई लगानी छैन।
र हामी यो उठाएर नै यो चाहिँ टुर्नामेन्टहरूमा भाग लिएर हामी चाहिँ अहिलेसम्म गण्डकी प्रदेशको यो सान हामीले जोगाइराखेका छौँ।
निकै नै दुःख लाग्दो कुरा गर्नुभयो। एउटा प्रदेशले गर्नुपर्ने जिम्मेवारी, एउटा परिषदले गर्नुपर्ने जिम्मेवारी तपाईँहरू व्यक्तिहरूले गरिरहनु भएको छ। यसमा साथ सपोर्ट तपाईँहरूको बाहिर बस्ने आफन्तजनहरू र खेलप्रेमी महानुभावहरूबाट नै सम्भव भएको छ। सरकारवालाले गर्न नसकेको काम पनि बाहिरी उसमा चाहिँ हौसलाको रूपमा मासिक रूपमा वितरण गर्दै आउनु भएको छ अरे भन्ने कुरा सुनेको थिएँ सर।
होइन, त्यो चाहिँ यस्तो हो, त्यो चाहिँ पूर्व राष्ट्रिय भलिबल प्लेयरहरू, त्यसमा चाहिँ मेरो भाइ राम श्रेष्ठ होइन, तपाईँको चाहिँ अब इन्टरनेसनल प्लेयर रमिला तन्डुकार मेरो बुहारी हो, र त्यसपछि गएर अहिले अमेरिकामा रहनुभएका पूर्व भलिबल प्लेयरहरू मेरो भाइले त्यसको चाहिँ एउटा समन्वय गरेको थियो। तपाईँलाई यसमा कति जानकारी छ छैन होइन, उहाँहरूले चाहिँ तपाईँको चाहिँ आज सायद 3 वर्षको लागि चाहिँ कन्ट्र्याक्ट थियो, यो लास्ट our होला। 3 वर्षसम्म चाहिँ उहाँहरूले चाहिँ प्रत्येक नेसनल टिममा पर्नुभएका महिला पुरुष दुवै टिमलाई चाहिँ महिनाको 5-5 हजार रुपियाँ चाहिँ त्यो व्यवस्थापन चाहिँ विदेशमा रहनुभएका, अमेरिकामा खासै गरी अमेरिकामा रहनुभएका त्यो उसमा चाहिँ पहिलाको पूर्व खेलाडीहरूले आजको समय 3 वर्षको सम्मको लागि चाहिँ त्यो कन्ट्याक्ट गर्नुभएको थियो। सायद यो महिना अथवा अर्को महिनामा सायद सकिँदैछ होला।
र एउटा अर्को कुरा पनि कमेन्टमा आएको कुराहरू मैले गर्न चाहेँ त हजुरसँग चाहिँ हाम्रो गण्डकीको प्लेयर त्यसै पनि कम थिएन होइन, किन विदेशी खेलाडी हाल्नु पर्थ्यो होला, अनि धेरै खेलाडीहरूलाई बाहिर आएर अब उहाँहरूले ल्याउनु भयो भने अलिकति मन दुखाइको विषय थियो र अहिले चाहिँ धेरै कम भइसकेको छ यो खेल प्रदर्शनी गर्दै गर्दा। तर पनि अलिकति आफ्नो खेलाडीलाई हेर्न रुचाउँछौँ हामीहरू, गण्डकी प्रदेशकै खेलाडीहरू जुन छन् उनीहरू नै खेलाउन्। अब यो अहिले खेल्दिरहँदा पनि हरि पाण्डेलाई हाल्नुहोस् भन्ने खालको कुराहरू आइरहेको थियो, यो विषयमा के भन्न चाहनुहुन्छ?
होइन, त्यो कस्तो अघि नै मैले हजुरलाई जोडेँ। अब यो तपाईँको चाहिँ नेसनल टुर्नामेन्ट भएको कारणले, इन्टरनेसनल टुर्नामेन्ट भएको कारणले विदेशी खेलाडी जस्तै पाकिस्तानबाट नेसनल प्लेयरमै टिममै पर्ने खेलाडीहरू हेल्प नेपाल स्पोर्टबाट खेलिरहेको छ होइन। जस्तै तपाईँको सुदूरपश्चिमले पनि इन्डियन प्लेयरहरू लिएर आएको। मैले अघि नै लक्ष्य त तपाईँको सबै टिमको विनरै हुने हुन्छ होइन। तपाईँले भने जस्तै लोकल टिमले पनि हामीले गरे विनर भइराखेको, त्योभन्दा पनि तपाईँको इन्टरनेसनल प्लेयरहरू त्यो अरू अरू टिममा पनि सहयोगी भएको कारणले हामीले अब अरू प्लेयरहरूलाई हामीले त्यस्तो किसिमको गर्न खोजेको होइन। सबै कुराहरूमा हामीले चाहिँ तपाईँको चाहिँ राखेका छौँ होइन। तपाईँको चाहिँ अरू प्लेयरहरू तपाईँको चाहिँ विभिन्न आफ्नो घरायसी समस्याले गर्दाखेरि उहाँहरू नआउनु भएको हो होइन। एउटा टिममा तपाईँको 12 जना प्लेयर भन्दा त पाइँदैन होइन। तपाईँको चाहिँ अब गण्डकीमा तपाईँको चाहिँ देख्नुहुन्छ भनौँ न, हरेक तपाईँको चाहिँ अब विभागमै हेर्नुहोस् होइन, तपाईँको पुलिसमा हेर्नुहोस्, एपिएफमा हेर्नुहोस्, आर्मीमा हेर्नुहोस् होइन, टिपटप हेल्प नेपालमा हेर्नुहोस्, सबै त्यहाँ गण्डकीकै तपाईँको चाहिँ एक छत्र राज छ।
र अन्त्यमा गण्डकी प्रदेश चाहिँ सबैको मनमुटुमा बसेको छ र सधैँभरि बसिरहोस्। यसरी नै तपाईँहरूले एउटा गण्डकी प्रदेशलाई जुन माथि उठाउन कोसिस गर्नुभएको छ र गरिरहनु भएको छ र सरकारवालाले ध्यान दिनुपर्ने जरुरी छ, किनभने गण्डकी प्रदेश एउटा एकमात्रै एउटा यस्तो प्रदेश हो जसले चाहिँ व्यक्तिगत रूपमा सम्पूर्ण खेल जगतलाई नै माथि उकासेको छ। एउटा विभागीय टिमलाई टक्कर दिने टिम हो त्यो हो गण्डकी प्रदेश, जसलाई चाहिँ व्यक्तिले एउटा सरकारवालाले परिषदबाट नभएर एउटा व्यक्तिहरूले चाहिँ आफैले मिलेर देश विदेशमा रहनुहुने खेलप्रेमी दर्शक महानुभावहरूले नै सहयोग गरेर यहाँसम्म उठेको छ। सरकारवालाहरूले गण्डकी प्रदेशको नाम कुनै व्यक्तिले राख्न सफल भएको छ भने तपाईँहरू पनि लाग्नुपर्छ भन्ने यही मार्फत भन्न चाहन्छु। र अन्त्यमा हाम्रो खेलप्रेमी दर्शक महानुभावहरूलाई त छुटाउनै भएन, खेलप्रेमी दर्शक महानुभावहरूलाई गण्डकी प्रदेशको कार्यवाहक अध्यक्षको हैसियतले केही कुराहरू म्यासेज दिन चाहनुहुन्छ?
म सम्पूर्णलाई म के भन्न चाहन्छु भन्दाखेरि मैले अघि नै भनिसकेँ, जति पनि सहयोग गर्नुभएको छ भलिबललाई तपाईँको देश विदेश स्वदेशमा रहेर जति पनि सपोर्ट गण्डकी प्रदेशलाई एउटा नसा नसामा त्यो भलिबलको तपाईँको चाहिँ त्यो नसामै त्यो किसिमको एउटा छुट्टै किसिमको एउटा बगेको छ सबै गण्डकी प्रदेशमा रहेको। गण्डकी प्रदेशको मात्र सीमित पब्लिकहरू नभइकन एज ए होल तपाईँको चाहिँ पूर्व मेचीदेखि सुदूरपश्चिममा जाँदाखेरि पनि तपाईँको चाहिँ गण्डकी प्रदेशलाई हेर्ने किसिमको त्यो किसिमको फ्यान छ। उहाँहरू सम्पूर्ण दर्शक महानुभावहरूलाई, भलिबल प्रेमी दाजुभाइ दिदीबहिनीहरूलाई म हृदयदेखि मुरी मुरी धन्यवाद भन्न चाहन्छु। मेरो सिङ्गो गण्डकी प्रदेश भलिबल सङ्घको टिमको तर्फबाट र सम्पूर्ण खेलाडी भाइहरूको तर्फबाट, मेरो व्यक्तिगत तर्फबाट यो चाहिँ टिम हामी सधैँ एक मत भएर अगाडि बढ्नेछौँ। विभिन्न किसिमका कुराहरू तपाईँले अघि नै भन्नुभयो बाहिर आएको जस्तो त्यो कुनै पनि त्यो होइन, त्यो हल्ला मात्र हो होइन। हामी सधैँ एकजुटमा छौँ। तपाईँलाई मैले अघि नै भने सबै प्लेयरहरू अटाउँछ। सरोज भाइको त्यो आफ्नै घरायसी समस्याले गर्दाखेरि भाइ नआउनु भएको, उहाँले एउटा स्टेटस पनि लेखिसक्नु भएको छ होइन। अब हाम्रो सन्तोष भाइ आफ्नै समस्याले गर्दाखेरि नआउनु भएको, त्यो कारणले भोलिको दिनमा विवश भाइ अब एक्सिडेन्ट पर्नु भएको थियो केही समय अगाडि, हामीलाई उहाँले पनि उपचार कारणले म नआउनु भएको, त्यो अरू केही पनि होइन, अरू त्यस्तो केही पनि अन्यथा नलिदिनुहोस् होइन। सत्य तथ्य बुझेर मात्र कमेन्ट गरिदिनु होला। अब रमेश जति पनि हाम्रो रमेश भाइ टिम कोच हुनुहुन्छ होइन, भाइ हो, उहाँले जति पनि गण्डकी प्रदेशको लागि योगदान गर्नु भएको छ आजको मितिसम्म, विदेशमा हुनुहुन्छ, उहाँको दाइ हुनुहुन्छ राजु दाइ, प्रत्येक टुर्नामेन्टमा हामीलाई विदेशबाट सहयोग आइरहेको छ। तपाईँको चाहिँ अहिले हामीलाई मकाउबाट भयो, हङकङबाट भयो, अमेरिकाबाट भयो, तपाईँको हरेक ठाउँबाट, कोरियाबाट भयो। यसो तपाईँको हेर्नुहोस् न, अब आज तपाईँको विनर भइरहेछ, तपाईँलाई म आजै भनिदिन्छु, मेसोबाट पनि आजै साझै गण्डकी प्रदेशलाई 2-3 लाख रुपियाँ आउँछ होइन। यो टुर्नामेन्टको लागि मात्रै हामीलाई लगभग 5-6 लाख रुपियाँ, 7 लाख रुपियाँ त हामीलाई आइसक्यो होइन। त्यस्तो किसिमको एउटा भलिबलमा क्रेज छ होइन। त्यसको लागि म सम्पूर्ण दर्शक महानुभावहरूलाई, हामीलाई सपोर्ट गर्ने सम्पूर्णलाई, मिडियादेखि लिएर सारा तपाईँको आयोजक नेपाल भलिबल सङ्घदेखि लिएर सम्पूर्णलाई म हृदयदेखि धन्यवाद भन्न चाहन्छु।
र भोलिको अन्तिम म्याच छ र तपाईँहरूलाई जितको अग्रिम शुभकामना। यसै गरी प्रगतिका पाइलाहरू अगाडि बढ्दै जाओस्। के अरे गण्डकी प्रदेशलाई माथि उठाउन जति लागिरहनु भएको छ सरकारले ध्यान दियोस् र भोलिको यात्रा सुखद रहोस्, शुभकामना दिन चाहन्छु।
हस्, धन्यवाद यहाँलाई।
धन्यवाद, टाइम दिनुभएकोमा धन्यवाद सर।
हस्, धन्यवाद।